आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटमा लगातार चौथो हार बेहोरेपछि नेपाली राष्ट्रिय क्रिकेट टोली सुपर 8 चरणमा पुग्ने सम्भावना निकै कमजोर बनेको छ। समूह चरणबाटै बाहिरिने खतरा पनि नेपालका लागि गम्भीर रूपमा बढेको छ। समूह सी अन्तर्गतको दोस्रो खेलमा इटलीसँग 10 विकेटको लज्जास्पद हार बेहोरेपछि नेपाललाई अब बाँकी दुई खेलमा ठूलो अन्तरको जित आवश्यक भएको छ। तर जित मात्र पर्याप्त नहुने भएकाले नेपाल अन्य टोलीको नतिजामा पनि निर्भर रहनुपर्ने अवस्थामा पुगेको छ। नेपालले अब वेस्ट इन्डिज र स्कटल्यान्डसँग खेल्न बाँकी छ। यी दुई खेल जित्दा पनि सुपर 8 पुग्ने निश्चित हुँदैन। अन्य टोलीको समीकरण नेपालका लागि अनुकूल अवस्थामा हुनुपर्नेछ। समूह सीमा दुई दुई खेल सकिँदा वेस्ट इन्डिज अपराजित रहँदै 4 अङ्कसहित शीर्ष स्थानमा छ। स्कटल्यान्ड, इटली र इङ्ल्यान्डले समान 2-2 अङ्क बनाएका छन्। नेपाल भने लगातार दुई हारसँगै अङ्कविहीन अवस्थामा पुगेको छ। पहिलो खेलमा नेपाल इङ्ल्यान्ड विरुद्ध जित नजिक पुगेर पनि अन्तिम ओभरमा चुक्दा 4 रनले पराजित भएको थियो। कुशल भुर्तेल र लोकेश बमको आक्रामक ब्याटिङले नेपाललाई लक्ष्य नजिक पुर्याएको भए पनि अन्तिम क्षणमा खेल गुमेको थियो। दोस्रो खेल भने नेपालका लागि दुस्वप्न सरह रहन सक्यो। इटलीले 12.4 ओभरमै 124 रनको लक्ष्य बिना विकेटको क्षतिमा पूरा गर्दै ऐतिहासिक जित निकाल्यो। मोस्का दाजुभाइ जस्टिन मोस्का 60 र एन्थन मोस्का 62ले 62 रन बनाउँदै नेपालमाथि पूर्ण दबाब सिर्जना गरे। यो हार टी20 विश्वकप इतिहासमै नेपालको सबैभन्दा ठूलो हार हो। नेपालले आइतबार बिहान वेस्ट इन्डिजसँग र मङ्गलबार स्कटल्यान्डसँग मुम्बईको वानखडे रङ्गशालामा खेल्दैछ। यी दुवै खेल जित्दा पनि नेपाललाई अन्य खेलको नतिजा पर्खनु पर्नेछ। नेपालको सुपर 8को सम्भावनाका लागि नेपालले दुवै खेल ठूलो रन रेटसहित जित्नुपर्छ। इटलीले इङ्ल्यान्डलाई हराउनुपर्छ, तर इटली वेस्ट इन्डिजसँग हार्नुपर्छ। इङ्ल्यान्ड स्कटल्यान्ड खेलको नतिजा ठूलो अन्तरको हुनुपर्छ। नेपाल 2014 पछि टी20 विश्वकपमा एकपटक पनि एक खेल पनि जित्न सकेको छैन। 2014मा हङकङ र अफगानिस्तानलाई हराएपछि नेपाल विश्वकपमा निरन्तर हार्दै आएको छ। 2024 संस्करणमा बङ्गलादेश, नेदरल्यान्ड र दक्षिण अफ्रिकासँग पराजित भएको नेपाल यो संस्करणमा पनि कठिन अवस्थामा पुगेको छ। तपाईँलाई के लाग्छ, यो अवस्थाबाट नेपाल सुपर 8मा पुग्न सक्ला त? कमेन्टमा लेख्नुहोस्।